कलेज जान्छु, मलाई 1000 रुपियाँ फिस दिनु मम्मी भनेर 1000 रुपियाँ लिएर आएर रहेछ।
बलर चाहिँ कहाँबाट आयो भन्ने कुरा केही अहिलेसम्म त्यस्तो खुलेन है।
तलैबाट
बलौट त्यही आउने होला।
युनिबाटै आएको।
यो बहिनीकै चुरा हो।
यो बहिनीको चुरा हो?
यो बहिनीकै चुरा हो। बोलट यहाँ बोलट छ।
पुरै बलौट छ हेर्नु, यहाँ यी पातमा पनि हेर्नुहोस्।
यहाँबाट यस्तो मुखे लताऱ्यो, यस्तो मुखे लगाएर त्यहाँ सुताएछ। एक्कासी रिङ्गाटो लाग्यो, चक्कर लाग्यो, बस्छु भनेर भन्यो। त्यहाँबाट बसाल्दा बसाल्दा त्यहाँबाट त हप्याक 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 गऱ्यो। अनि त्यहाँबाट एक्कासी
त्यो नानीको लेबन रह्यो। ए रगत पनि रहेछ नि,
बलट बगिरहेको थियो, रगतै छ त बलट। अनि त्यहाँ त्यो केटाको खुट्टा चाहिँ यहाँ खुट्टाहरूको घुँडाको खाला पनि गएको थियो, त्यो रातै थियो खुट्टा पनि, त्यो के जुन चाहिँ त्यही त्यो बसेको थियो त्यहाँनिर केटा, त्यो सालको बुट्टानिर, त्यसको खुट्टामा यस्तो हेरेको हामीले, त्यसको यहाँ घोटिएर।
खुट्टामा पनि रातो
अनि चोटहरू केही देख्नुभयो?
चोट चाहिँ कपाल चाहिँ पुरै जिग्रिङै थियो, यस्तै ढाकिएको थियो, पुरै यस्तै भएको थियो।
कपाल चाहिँ पुरै,
हामीले त एउटा आँखा र ऊ मात्र देखेको पहिला हेर्दाखेरि खुन पनि चाहिन्छ त्यो नानीको बलट बगिरहेको थियो, रगतै छ त।
ए रगत पनि रहेछ नि, आमै,
यहाँ छ रगत, यहाँ छ, यस्तो
तर मारेको यहाँ रहेछ,
मारेको यहाँ।
उहाँ घटना भएको हत्या गरिसकेपछि यहाँ ल्याएर सुताए,
देखेको त्यहाँ होला।
ए मारे यता रहेछ,
यहाँ मारेर यहाँबाट लतार्दै
मारेको यहाँ, खुन ऊ त्यहाँ छ,
ऊ चुराहरू पनि छ हेर्नु, ऊ खुन त्यहाँ छ,
चुरा यहाँ छ, मारेको यहाँ, खुन त्यहाँ छ,
खुन छ हेर्नु त्यहाँ।
ए
यी खुन हेर्नु,
यो चुरा पनि त्यही नानीको।
त्यही छ यी यस्तोमा उयो पनि छ, त्यहाँ माथि
यसैबाट लतारेर लगेछ कि।
दर्शकबिन, मामु प्रयोगात्मक कक्षा सकेर छिट्टै आउँछु, खाना बनाउनु है, यही शब्द भन्दै घरबाट निस्किएकी थिइन् इनिसा बिक। तर त्यो वाक्य नै उनको जीवनको अन्तिम विदाई बन्यो।
प्र्याक्टिकल छ मम्मी भनेर गयो, जान्छु भन्यो, चिया सिया खाएर गयो। म 2 घन्टाको मात्रै छ टाइम, म आइहाल्छु मम्मी, खाना पकाएर राख्नु, म आइहाल्छु भनेर भन्यो।
वीरेन्द्रनगर 6 मा रहेको उषा बालबाटिकामा कक्षा 11 मा अध्ययनरत 16 वर्षीय इनिसा विद्यालयका लागि घरबाट निस्किएकी थिइन्। आमा भने छोरी छिट्टै फर्केर सँगै खाना खाने आशामा घरमै प्रतीक्षा गरिरहेकी थिइन्। छोरी भने घर फर्किनन् अनि खोजी सुरु भयो। चिन्तित आमाले विद्यालयमा सम्पर्क गरिन्, तर शनिबार बिहान घरबाट निस्किएको केही घण्टामै आएको खबरले परिवारलाई स्तब्ध बनायो। वीरेन्द्रनगर 4 मा पर्ने शहीद पार्कको जंगलमा इनिसाको शव फेला परेको थियो।
मेरो मोबाइलमा नयाँ नम्बरबाट फोन आयो, तपाईँको इनिसाको मम्मी हो भने हो, इनिसा शहीद पार्कको जङ्गलमा बेहोस हुनुहुन्छ, तपाईँ तुरुन्त लिन आउनु भनेर भन्यो। अनि म गएँ।
घटनास्थलको दृश्य हृदय विदारक थियो। शरीर घिसारिएको जस्तो देखिन्थ्यो। शरीरभरि रगत लतपतिएको थियो। गोप्य अङ्गबाट रगत बगिरहेको अवस्थामा प्रहरीले भेटाएको थियो।
त्यहाँ हेर्दाखेरि मेरो छोरीको अवस्था एकदम नाजुक थियो, पुरै जिउभरि शरीरैभरि ब्लडै ब्लड थियो। मैले त्यो शरीर हेर्न नसकेर बेहोस भएर ढलेँ।
घटनाको खबर पाए लगत्तै जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी मोहनजङ बुढथापाको टोली घटनास्थल पुगेको थियो। प्रहरीले घटनामा संलग्न रहेको आशंकामा वीरेन्द्रनगर 9 लाटीकोइलीका 16 वर्षीय अनमोल गौलीलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। प्रहरीका अनुसार उनीहरू एकै विद्यालयका साथी हुन्। घटना लगत्तै अनमोलले साथीहरूलाई खबर गरेका थिए। साथीहरूले प्रहरी बोलाएर शहीद पार्क पुगेपछि घटनाबारे थाहा भएको हो। अनुसन्धानका क्रममा प्रहरीले अनमोल र इनिसाबीच वाट्सएपमा कुराकानी हुने गरेको र उनीहरूबीच प्रेम सम्बन्ध रहेको सङ्केत गर्ने प्रमाण पनि भेटिएको जनाएको छ। घटनामा अरू कसैको संलग्नता छ कि छैन भन्ने विषयमा प्रहरीले धेरै व्यक्तिसँग सोधपुछ गरेको छ। धेरै तथ्य पोस्टमार्टम रिपोर्टपछि मात्रै खुल्ने बताएको छ। इनिसाको शव पोस्टमार्टमका लागि प्रदेश अस्पतालको शवगृहमा राखिएको छ। यता परिवार भने गहिरो शोकमा डुबेको छ। स्कुल गएकी छोरी जङ्गलमा निर्जीव भेटिएपछि आमा बुवाको संसार नै उजाडिएको छ। परिवारले जबरजस्ती करणीपछि हत्या भएको भन्दै प्रहरीमा मुद्दा दर्ता गराएका छन्। उनीहरूको माग छ घटनाको निष्पक्ष अनुसन्धान होस् र दोषीलाई कडा कारबाही गरियोस्।